77-78 को प्रस्तावित बजेट नीति तथा कार्यक्रमको प्रस्ताव गाउँपालिकाका उपाध्यक्ष एवं बजेट नीति तथा कार्यक्रम तर्जुमा समितिका संयोजक डम्बर गिरीलाई प्रस्ताव गर्नको निम्ति अनुमति प्रदान गरिसके पश्चात बजेट नीति तथा कार्यक्रम तर्जुमा समितिका संयोजकज्यूले प्रस्तावित विनियोजन विधेयक सभामा वाचन गरेर सुनाउनुभयो। विनियोजन विधेयक वाचन गरेर सुनाइसके पश्चात सभाका सदस्यज्यूहरूले प्रस्तावित विनियोजन विधेयकमाथि आफ्ना राय सल्लाह सुझावहरू व्यक्त गर्ने र छलफल गर्ने क्रम जारी भइरहँदाखेरि गाउँपालिकाका अध्यक्षज्यूले छलफललाई लम्ब्याउनु पर्ने, यसलाई थप समय प्रदान गर्नुपर्ने भन्ने लगायतका विषयहरू सभामा राखेर आफैले सभाभित्र हुलोचक गरी सभाबाट बाहिर आउन खोजिसकेपछि हामी सभाका सदस्यहरूले पटक पटक यो सम्मानित सभालाई सभाको विधि र प्रक्रिया बमोजिम अगाडि बढाउँ भनेर पटक पटक अनुरोध गरिसके पश्चात त्यहाँ एक खालको असहज परिस्थिति भयो। बाहिरतर्फ रहेका व्यक्तिहरूले पनि त्यहाँ साङ्घातिक रूपमा हमला गर्नुभयो र असार 10 गते हल्दीबारी गाउँपालिकाको गाउँसभामा एउटा घटना घट्यो। त्यो घटनापछि विकसित घटनाक्रमहरूको सन्दर्भलाई लिएर अहिले सामाजिक सञ्जाल, पत्र पत्रिका, विभिन्न सञ्चार माध्यम लगायत आम नागरिकहरूमा विभिन्न खालका गलत प्रचारहरू प्रचार प्रसार गर्ने काम भइरहेको छ। हामीले देखिरहेका छौँ, त्यसलाई हेरिरहेका छौँ। यो सन्दर्भमा त्यहाँ भएका सत्य तथ्य घटनाहरू हाम्रो तर्फबाट सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले आज हल्दीबारी गाउँपालिकाका उपाध्यक्ष जो कानुनत, नियमत, संविधानत गाउँपालिकाको न्यायिक समितिको संयोजक रहने प्रावधान छ, गाउँपालिकाको बजेट नीति तथा कार्यक्रम तर्जुमा समितिको संयोजक रहने प्रावधान छ। उहाँसहित हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष सहित 5 जना जनप्रतिनिधि, वडा नम्बर 2 का वडाध्यक्ष सहित 6 जना जनप्रतिनिधि, वडा नम्बर 3 का वडाध्यक्ष सहित 5 जना जनप्रतिनिधि र वडा नम्बर 4 को कार्यपालिका सदस्य सहित 5 जना जनप्रतिनिधि लगायत 22 जना जनप्रतिनिधिहरूको तर्फबाट हामीले त्यो दिन भएको घटना र त्यसपछि विकसित घटनाक्रमको सन्दर्भलाई लिएर आम नागरिकको बीचमा सत्य तथ्य सार्वजनिक गर्ने हिसाबले आज यो पत्रकार सम्मेलनको आयोजना गरेको कुरा मैले यो छलफलको यो कार्यक्रमको पृष्ठभूमिको रूपमा यहाँहरूको बीचमा राख्दै मैले यो पत्रकार सम्मेलनलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति यहाँहरूको बीचमा चाहन्छु र आजको यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुन म हल्दीबारी गाउँपालिकाका उपाध्यक्ष श्री डम्बरबहादुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो पत्रकार सम्मेलनमा आसन ग्रहण गरिदिनु हुन म हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री त्रिलोचन सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुन म हाम्रो हल्दीबारी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्षज्यू आफ्नो चाहिँ शारीरिक अस्वस्थताको कारणले यहाँ उपस्थित हुन सक्नु भएन भन्ने गरेको जानकारी प्राप्त भएको कुरा पनि मैले यहाँहरूको बीचमा राख्दै म आसन ग्रहण गरिदिनु हुन हल्दीबारी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री रोशन शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो पत्रकार सम्मेलनमा सहभागी सबै गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दै यो पत्रकार सम्मेलनमा सहभागी सम्पूर्ण पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दै असार 10 गते हल्दीबारी गाउँपालिकाको गाउँसभामा भएको साङ्घातिक हमला घटना र त्यो घटनापछि विकसित घटनाक्रमको सन्दर्भमा सत्य तथ्य विवरण सहित यो पत्रकार सम्मेलनमा आफ्ना विषयहरू राखिदिनु हुन म हल्दीबारी गाउँपालिकाका उपाध्यक्ष श्री डम्बरबहादुर गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद गाउँपालिकाका प्रवक्ता सागर पोखरेलज्यू। यहाँ उपस्थित हुनुहुने पत्रकार आदरणीय सञ्चारकर्मी मित्रहरू, जनप्रतिनिधि साथीहरू लगायत उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, हामीले धेरै भूमिका बाँधेर भनिरहनु पर्ने मैले देखिनँ। हामीले घटना सबैले बुझिसकेका छौँ। घटना अत्याधिक दुःखदायी घटना हो। घटना पछाडि विभिन्न खालका आरोप र आक्षेपहरू लाग्ने गरेको वातावरण सिर्जना भएको छ। अघि भर्खरै पनि हाम्रो प्रवक्ताज्यूले भनिसक्नु भएको छ, वास्तविक सत्य तथ्य जनताले थाहा पाउनुपर्छ, भएको के हो भन्ने गरी हामीले त्यही सत्य तथ्य नघटाई नबढाई यथार्थ के हो भन्नको लागि हामीले यहाँ पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। म लामो समय नलिकन यो हामीले अध्यक्षज्यूले निर्वाचन लडिरहँदा उहाँले हल्दीबारी गाउँवासीहरूले उहाँले कुनै दलको प्रतिनिधित्व गरिरहँदा उहाँलाई जनताले अभिमत दिनुभएको छ। हामीले अरू कुनै दलको प्रतिनिधित्व गरेर निर्वाचनमा आइरहँदा हामीले जनताले नै हामीलाई बहुमत दिएर पठाउनु भयो। हामी अभिमत र बहुमतले गाउँपालिका बनाउनको लागि भनेर आयौँ। हामीले 3 वर्ष पुगेर आज 4 वर्ष लागिसकेको छ। हामीले हाम्रो अध्यक्षज्यू उहाँ कुनै पार्टी राजनीतिक विशेषको नभए हामी सबैको अध्यक्षज्यू भनेर हामीले आजसम्म समन्वय र सहकार्य गरेर हामी आइरहेकै थियौँ। आज उहाँहरूले विभिन्न राजनीतिक पार्टीहरूसँग साँठगाँठ गरेर आज यो दुःखदायी घटना घटेको छ। यो वातावरण सिर्जना भएको छ। त्यो भएकोले मैले धेरै भूमिका नबाँधी, मेरो अलिकति स्वरको पनि समस्या छ। मैले त्यहाँ 10 गते सभामा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा 1-1.5 घन्टाको समय लिँदा त्यो अलिकति समस्या स्वरमा आएको कारणले मैले यो विज्ञप्तिमा भएका कुराहरू र हिजो मात्रै गाउँपालिकाको अध्यक्षज्यूले पत्रकार सम्मेलन गर्नुभएको थियो, प्रेस विज्ञप्ति, त्यहाँ केही आरोप आक्षेपहरू लागेका छन्, ती कुराहरूलाई मात्रै हामीले खास यो भएको भनेर म जानकारी गराउन चाहन्छु। मैले बसेरै गरेँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, मैले फेरि पनि दोहोऱ्याएँ, जनप्रतिनिधि साथीहरू लगायत उपस्थित सम्पूर्ण न्यायप्रेमी महानुभावहरू, हल्दीबारी गाउँपालिकाको मिति 2077 असार 10 गते आह्वान गरेको 7औं गाउँसभा अधिवेशनमा सभाको कार्यसूची बमोजिम आगामी आर्थिक वर्ष 2077-78 को प्रस्तावित बजेट नीति तथा कार्यक्रम सभाको सदस्य एवं बजेट नीति तथा कार्यक्रम समितिको संयोजक श्री डम्बरबहादुर गिरीबाट प्रस्तुत भई सभामा पेश भएको विनियोजन विधेयक उप सौहार्दपूर्ण वातावरणमा छलफल चलिरहेकै बेला सभा अध्यक्ष एवं हल्दीबारी गाउँपालिका अध्यक्ष श्री रविन्द्र प्रसाद लेङदेनज्यूबाट आफ्नो पदीय मर्यादा, जिम्मेवारी र हैसियत विपरीत आफ्नो अगाडिपट्टि रहेको सिसाको टी टेबल फुटाएर सभा हलभित्र हुल हुज्जत गरी सभाका सदस्यहरूको पटक पटकको आग्रह र अनुरोधलाई समेत नकार्दै सभाबाट बाहिरिएको र बाहिर रहेका केही व्यक्तिहरूलाई समेत हुल हुज्जत गर्न उक्साई बाहिर रहेका नेपाली काङ्ग्रेस र राप्रपाका केही अराजक व्यक्तिहरूले सभा कक्षको आल्मुनियम पार्टेसन, सिसाको बेरा, ढोका, टेबल, कुर्सी लगायत गाउँपालिकाको सार्वजनिक सम्पत्ति समेत तोडफोड गरी घृणित र आपराधिक क्रियाकलाप गरेको घटनाप्रति हामी घोर निन्दा र भर्त्सना गर्दछौँ। हल्दीबारी गाउँपालिकाको मिति 2077 साल असार 1 गते बसेको गाउँ कार्यपालिकाको बैठकले गाउँपालिकाको नियमित 7औं गाउँ सभा अधिवेशन आह्वान गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भए अनुसार विभिन्न समितिहरूको बैठक बस्ने कार्यतालिका समेत तय गरे असार 10 गते सभा उद्घाटन गर्ने निर्णय गरेको थियो। जसअनुसार असार 2 गते स्थानीय राजस्व प्रमाण समितिको बैठक, असार 3 गते बजेट नीति तथा कार्यक्रम तर्जुमा समितिको बैठक, असार 4 गते स्रोत अनुमान तथा समिति सीमा निर्धारण समितिको बैठक, असार 5 र 6 गते वडाहरूमा टोली स्तरीय छलफल र विषयगत समितिहरूको बैठक बसी आयोजना तथा कार्यक्रमको प्राथमिकता गरेर बजेट नीति तथा कार्यक्रम तर्जुमा समितिमा पेश गर्न कार्यतालिका बमोजिम कार्यपालिका क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्था लगायत राजनीतिक दलहरूसँग समेत सल्लाह र सुझाव लिई असार 7 गते पूर्ण बजेट नीति तथा कार्यक्रममा तर्जुमा समितिको बैठकमा बस्ने र असार 8 गते गाउँ कार्यपालिकाको बैठक बसी अनुमोदन गरेर गाउँसभामा पेश गर्ने निर्णय गरे बमोजिम गत मिति 2077 साल असार 10 गते दिउँसो 11 बजे गाउँपालिकाको अध्यक्ष श्री रविन्द्र प्रसाद लेङदेनज्यूकै आदेशअनुसार सातौँ गाउँसभा अधिवेशन आह्वान गरिएको थियो। गाउँसभा कार्यसूची बमोजिम राष्ट्रिय धुन बजाएर उद्घाटन गरिएको गाउँसभा अधिवेशनमा शहीदहरूको सम्झनामा 1 मिनट मौन धारण गरी सभाका अध्यक्ष श्री रविन्द्र प्रसाद लेङदेनले सभाका सदस्य एवं बजेट नीति तथा कार्यक्रम समितिका संयोजक श्री डम्बर बहादुर गिरीलाई आगामी आर्थिक वर्ष 2077-78 को प्रस्तावित बजेट नीति तथा कार्यक्रम पेश गर्नु अनुमति प्रदान भई विनियोजन विधेयक सभामा पेश भइसके पश्चात सभाका सदस्यहरूबाट प्रस्तावित बजेट नीति तथा कार्यक्रममाथि शान्त एवं सौहार्दपूर्ण वातावरणमा छलफल भइरहेको बेला गाउँपालिका अध्यक्ष एवं सभाका सभाध्यक्ष श्री रविन्द्र प्रसाद लेङदेनज्यूबाट आफ्नो पदीय मर्यादा र हैसियत बिर्सेर बैठक कक्षभित्रै हुलहुज्जत गरी सभाबाट बाहिरिन खोजेकोमा हामी सभाका सदस्यहरूले उहाँलाई सभा अध्यक्षको पदीय मर्यादा र जिम्मेवारी स्मरण गरायौँ। सभाका सदस्यहरूको माग बमोजिम सभा सञ्चालन गर्न पटक पटक आग्रह गरेका थियौँ। सभाका सदस्यहरूको सयौँ पटकको आग्रहलाई नकार्दै सभा अध्यक्षज्यूले आफ्नो अगाडिपट्टि रहेको सिसाको टी टेबल तोडफोड गरी बाहिर रहेका केही अराजक व्यक्तिहरूलाई समेत हुलहुज्जत गर्न उक्साउँदै सभाको नियम बमोजिम गाउँसभा समेत स्थगन भएको जानकारी सभालाई नगराई बाहिर निस्किएको तथा बाहिरपट्टि रहेको अराजक व्यक्तिहरूले सभा कक्षको आल्मुनियम पार्टेसन, सिसाको बेरा, ढोका जस्ताको छाना, टेबल कुर्सी लगायतका सार्वजनिक सम्पत्तिहरू तोडफोड गरी सम्मानित सभाको गरिमामाथि आँच पुर्याउने गरी सभाको केही सदस्यहरूलाई अश्लील शब्द प्रयोग गरी गाली बेइज्जती समेत गरेर घृणित र अपराधिक क्रियाकलाप गरेको हुँदा यस्तो कार्य पुनः नदोहोऱ्याउन सम्बन्धित सबैलाई विनम्र आग्रह गर्न चाहन्छौँ। साथै बिर्तामोड नगरपालिका क्षेत्रबाट समेत मानिसहरूलाई संलग्न गराई भएको घटनाको निन्दा गर्दै संलग्न व्यक्तिहरू उप सार्वजनिक मुद्दा चलाउनको लागि जिल्ला प्रहरी कार्यालय झापामा मुद्दाको प्रक्रिया अगाडि बढाएको हुँदा दोषी उप कडाभन्दा कडा कारवाहीको जोरदार माग गर्दछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा व्यवस्था भएको नीतिगत व्यवस्था प्रावधान बमोजिम सौहार्दपूर्ण वातावरणमा चलिरहेको गाउँ सभा अधिवेशनमा सभा अध्यक्ष र सभाभन्दा बाहिरका व्यक्तिहरूबाट भएको यस किसिमको अमर्यादित निन्दनीय र गतिविधिले गाउँपालिकाको अध्यक्षज्यूको गैर जिम्मेवारीपन उताङ्गो भएको छ। सभा अध्यक्षज्यू सभाबाट बाहिर पश्चाताप 1 नम्बर प्रदेश सरकारबाट जारी भएको गाउँ सभा र नगर सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 5 बमोजिम गाउँपालिका उपाध्यक्षज्यूलाई सभाको अध्यक्षता गराई प्रस्तावित बजेट नीति तथा कार्यक्रम पास गरिएको बेहोरा सर्वसाधारण सबैलाई जानकारी गराउन चाहन्छौँ। उक्त घटना पश्चाताप विकसित घटनाक्रमलाई लिएर सामाजिक सञ्जाल, विभिन्न पत्रपत्रिका, सञ्चार माध्यम लगायत आम नागरिकमा गलत प्रचार भइरहेको हुँदा घटनाको सम्बन्धमा निम्न अनुसारको सत्य तथा विवरण प्रस्तुत गर्न चाहन्छौँ। तपसिल 1, यो जुन घटना भएको छ यो अध्यक्षज्यूबाट सुनियोजित तौरले गराइएको हो, किनकि कुनै बैठक तथा सभामा उपस्थित जनाउन माइनोट राखिएको हुन्छ। गाउँ सभामा सदस्य सचिवबाट उपस्थितिको माइनोट तयार गरेर अध्यक्षज्यूको अगाडि रहेको टेबलमा राखिएको थियो, जसमा न आफूले उपस्थित जनाउनु भयो न सभाका सदस्यज्यूहरूलाई नै उपस्थिति जनाउने अधिकार दिनुभयो। उहाँले नियत नै हुलदङ्गा गराउने, बिचैमा उठेर हिँडेर सभा बिथोल्ने भन्ने नै थियो, जुन कुरा अध्यक्षज्यूको पत्रकार सम्मेलनबाट अझ प्रष्ट भएको छ। पत्रकार सम्मेलनमा अध्यक्ष आफैले भन्नुभएको छ कि यहाँ हल्दीबारीका तमाम महानुभावहरूले यो बजेट विनियोजन समानुपातिक छैन भनेर साथसाथै चारकोसे जङ्गललाई नामाकरण गर्ने कुरामा, चारकोसे जङ्गलको आबादीको सिमानाको बाटोको नामाकरण गर्ने कुरामा उहाँहरूले पहिचानसँग सम्बन्धित खालका कुराहरू लिएर आइरहनु भएको थियो।
अब भन्नुहोस्, सभाको अध्यक्षता गरेर बसिराख्नु भएको सभा अध्यक्षज्यूलाई कसरी थाहा भयो बाहिर के को लागि ज्ञापन पत्र बुझाउन आउनुभएको थियो? उहाँकै भाषामा तमाम हल्दीबारीवासीहरू त्यसैले गाउँपालिका अध्यक्षज्यूको प्रत्यक्ष निर्देशनमा सार्वजनिक सम्पत्ति हुलढुङ्गा तोडफोड गरेको क्षति पुर्याएको हो। 2, अझै मजाको कुरा त गाउँपालिका अध्यक्षज्यूले पत्रकार सम्मेलनमा उपाध्यक्ष सहितले साङ्गठिक आक्रमण गरेर भन्ने आरोप लगाउनु भएछ। यसमा हामी धेरै टिप्पणी गर्न चाहन्नौँ। हामी यति मात्र भन्न चाहन्छौँ कि साङ्गठिक आक्रमण भई सशक्त घाइते हुनुभएको भए अध्यक्षज्यूले सभाबाट बाहिर पछि गाउँपालिकाको बाहिर उहाँले सभाबाट बाहिरपछि गाउँपालिकाको बाहिर उहाँले मच्ची मच्ची गरेको भाषण हेरी पुग्छ। उहाँमाथि आक्रमण भएको थियो कि थिएन? यसरी सरासर झुट बोल्न शरम लाग्दैन अध्यक्षज्यूलाई? हामीले सोध्न चाहन्छौँ। फेरि वडा अध्यक्ष होम चुनाव घाइते रे, त्यो पनि अध्यक्षज्यूलाई पचाउने क्रममा आश्चर्य लाग्छ। जो वडा अध्यक्ष श्री होम प्रसाद चुनाल गाउँपालिकाको अध्यक्षज्यू बाहिरिनुभन्दा 10 मिनट अगाडि नै उहाँ बाहिर सक्नु भएको थियो। उहाँले अध्यक्षज्यूलाई सभामा पचाउँदा घाइते हुनुभयो भन्नुभयो। यो भन्दा ठुलो झुट र शरम के नै हुन्छ? सभाको क्यामेराले रेकर्ड गरेको पनि यहाँको बिचमा म प्रश्न राख्न चाहन्छु। 3, नेपालको संविधानको धारा 227 मा गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि लगायतका विषयहरू प्रदेश कानुन बमोजिम हुनेछ भन्ने उल्लेख छ। सोही अनुसार प्रदेश सरकार प्रदेश नम्बर 1 बाट प्रदेश राजपत्रमा मिति 2075 साल वैशाख महिनाको 20 गतेका दिन प्रकाशित गाउँ तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 5 बमोजिम उपाध्यक्षले सभाको अध्यक्ष भई सभा सञ्चालन गर्नु भनिएको छ, गर्नुभएको हो। 3, गाउँपालिका अध्यक्षज्यूले पत्रकार सम्मेलनमा भन्नुभएछ सभाको निर्णय प्रमाणित कहाँ उपाध्यक्षले गर्न पाउँछ? कुरा त उहाँको ठिकै हो गाउँपालिका अध्यक्षज्यूको, तर हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि अध्यक्षज्यूले पत्रकार सम्मेलनको क्रममा पटक पटक उच्चारण गर्नुभएको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 21 मा सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको बहुमतले पारित गरेमा सभाको अध्यक्षले प्रमाणीकरण गर्नुपर्ने कुरा उल्लेख छ। फेरि पनि स्मरण गराउन चाहन्छु, मिति 2077 साल असार 10 गतेका दिन आह्वान भई सञ्चालन भएको गाउँसभामा गाउँपालिका अध्यक्षज्यूले सभा छोडेर बाहिरपछि सो गाउँसभाको अध्यक्षता कानुन त सभाको अध्यक्ष उपाध्यक्ष श्री डम्बर बहादुर गिरीले गर्नुभएको हो र उपाध्यक्षको अध्यक्षतामा सभाध्यक्षतामा सञ्चालन भएको सभाको निर्णय सभाकै अध्यक्षले प्रमाणित गर्नुभएको हो। त्यसैले कुनै दुविधा भए, शङ्का उपशङ्का भए सम्मानित न्यायालय वा सम्बन्धित निकायमा उक्त मिति 2077 साल असार 10 गते बसेको गाउँसभाको निर्णयलाई बच्चार गराई ल्याउन चुनौती समेत दिन चाहन्छु। 4, गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 13 बमोजिम गाउँसभाको उपस्थिति माइन्युटमा आफू पनि उपस्थिति नजनाउने र बाहिर निस्केर सभा बहिष्कार गरेको भाषण गर्ने अनि सभा सञ्चालन भएको भोलिपल्ट पत्रकार सम्मेलनमा सभा स्थगन भएको भन्ने यो कुनै चाहिँ कुन कानुन नियममा रहेछ? सभा स्थगन गर्न नसकिने भन्ने होइन, तर प्रदेश सरकारको प्रदेश 1बाट प्रदेश राजपत्रमा मिति 2075 साल वैशाख महिनाको 20 गतेका दिन प्रकाशित गाउँ तथा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 12 बमोजिम सभा स्थगित गर्नुपर्ने औचित्य कारण सभालाई जानकारी नगराई आफ्नो पद अनुकूल आचरण समेतलाई ख्याल नगरी अमर्यादित तोडफोड गर्दै सभाबाट बाहिरिने बहिष्कार गरेको भन्ने अनि त्यसको भोलिपल्ट सभा स्थगन जानकारी दिने, त्यो पनि पत्रकार सम्मेलन मार्फत क्या गजब छ। अन्त्यमा अध्यक्ष श्री रविन्द्र प्रसाद लिङ्देनज्यूले स्थानीय नागरिकहरूलाई भ्रममा पार्ने गरी दिनुभएको अभिव्यक्ति गैर जिम्मेवारीको पराकाष्ठा हो। उहाँले आफ्नो मर्यादा ख्याल गरी कानुनले तोकेको जिम्मेवारी अनुसारको काम गर्नु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार कानुनी शासनको प्रक्रिया परिपालनका लागि हामी सदैव तत्पर छौँ र सबै पक्षबाट कानुन पालना हुने अपेक्षा राखेका छौँ।
अन्त्यमा अध्यक्षज्यूले सामाजिक सञ्जालहरूमा उहाँले पटक पटक अभिव्यक्ति दिनुभएको छ। म अध्यक्षज्यूलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन मार्फत उहाँले भ्रष्टाचार गरेका विषयहरू उठाउनु भएको छ। अध्यक्षज्यू, तपाईँ गाउँपालिकाको अध्यक्षज्यू, तपाईँ गाडी चढेर हिँड्नु भएको छ। महिनामा 65 लिटरको दरले 10 पटकसम्म तेल हाल्दा भ्रष्टाचार भएन, तपाईँले प्रमाणित गर्नुपर्छ। भ्रष्टाचार भनेको पैसा खानु मात्रै होइन, गाडी कुदाएर दुरुपयोग गर्नु पनि भ्रष्टाचार हो। म उहाँलाई चुनौती भन्न चाहन्छु, तपाईँ आफूमा पहिला हेर्नुहोस्। त्यो भएको कारणले गर्दा यदि हाम्रा जनप्रतिनिधिलाई आरोप लाउनुहुन्छ भने प्रमाणित सहित लाउनुहोस्, आवेगमा आएर आरोप लाउनुहुन्छ भने भोलि तपाईँलाई यो आरोप आफ्नै लागि महँगो हुने कुरा पनि म यहाँ राख्न चाहन्छु। उहाँले राहत वितरणमा अनियमितता भन्ने कुरा उठाउनु भएको छ। कार्यपालिका अध्यक्ष जस्तो जिम्मेवारी पदमा बस्ने अनि कार्यपालिकाको बैठकमा नउठाउने अनि हालसम्म सम्बन्धित एउटा निकायमा नउठाउने अनि गैर जिम्मेवारी तरिकाले सामाजिक सञ्जालमा अभिव्यक्ति दिँदा तपाईँलाई अलिकति शरम लागेन? तपाईँलाई आफ्नो मान मर्यादा, आफ्नो जिम्मेवारीको तपाईँलाई कुनै ख्याल भएन? म भन्न चाहन्छु, तपाईँ प्रमाणित गर्नुहोस्। यदि हामीलाई प्रमाणित गरेर देखाउनु भयो भने हामी यो कानुनी राज्यको पालना हो, हामी कानुनले दिएको दण्ड सजाय भोग्न तयार छौँ। तर तपाईँलाई सामाजिक सञ्जालमा दण्ड सजाय दिने अधिकार कानुनले दिएको छैन, त्यो भन्न चाहन्छु। र गाउँसभामा यही विषय भएको हो र मैले थोरै भन्नुपर्दा उहाँले 8 गतेको कार्यपालिकाको बैठकमा एउटा बाटोको विषयमा उहाँले पटक पटक मसँग आग्रह गर्नुभएको थियो, जङ्गलको अवधिको सिमानाको सडकको बाटो तपाईँहरूको बहुमत छ, तपाईँहरूले गाउँपालिकामा सहयोग गरिरहनु भएको छ काम, मेरो एउटा अनुरोध छ भन्नुभयो उहाँले। के हो तपाईँको अनुरोध भन्दा एउटा केशव कन्दङमा पूर्व गाविस अध्यक्षज्यूको नाम जोडेर उहाँले त्यो सडकको नाम राखिदिनु भन्नुभयो, उहाँले अनुरोध गर्नुभएको थियो। हामीले भन्यौँ अहिले सत्ता र शक्तिमा नेपाल कम्युनिस्टका साथीहरू उहाँ हुनुहुन्छ, द्रोणाचार्य छेत्रीका समकक्षीहरू आज प्रधानमन्त्री हुनुहुन्छ, बरु राख्ने भयो अध्यक्षज्यू द्रोणाचार्य छेत्रीको नाम राखेर जाउँ, दुई चार पैसा आउने कुरा पनि सहज हुन्छ भन्ने गरेको हामीले कुरा राख्यौँ। त्यसको बिचमा दुविधा भयो। हामीले सभाको नीति तथा कार्यक्रममा हामीले यहाँ तयार पारेका छौँ। हामीले कुनै व्यक्तिको नाम राखेका थिएनौँ। हामीले विवाद नगर्ने गरी हामीले नीति तथा कार्यक्रमबाट पनि हटायौँ। तर पछि कार्यपालिकाको बैठकमा नेपाली काङ्ग्रेसका वार्ड अध्यक्ष होम चुडालले सो अवधिको सिमानाको सडकको नाम केशवको नाम राख्नुपर्छ भन्ने प्रस्ताव गर्नुभयो। कार्यपालिकाको बैठकमा उहाँले त्यो नाम राखिरहँदा हामीले त्यो नाम हुँदैन भन्यौँ। त्यस पछाडि अध्यक्षज्यूले सभामा डिसिजन गर्ने भन्ने गरी उहाँले राख्नुभएको थियो। सभामा उहाँकै वार्डका अध्यक्ष, राप्रपाका वार्ड अध्यक्ष, राप्रपाबाट प्रतिनिधित्व गर्नुभएको अध्यक्ष शेरबहादुर नेमाङले भन्नुभयो कार्यपालिकामा पनि हाम्रो बहुमत छैन, सभामा पनि छैन, अहिले नै टुङ्ग्याएर जाउँ अध्यक्षज्यू भन्नुभयो। त्यस पछाडि उहाँ अलमल्ल पर्नुभयो र उहाँले सभामा पेश गर्ने भनेर निर्णय गराउनु भएको थियो 8 गते। र हामीले उहाँलाई त्यतिखेर भन्यौँ, तपाईँलाई जनताले अभिमत दिएका छन् अध्यक्षज्यू, हामीलाई बहुमत दिएका छन्, आजसम्म हामीले बहुमतको दम्ब देखाएका छैनौँ, तपाईँलाई हामीले हाम्रो पनि अध्यक्ष हो भनेर ससम्मानका साथ हामी समन्वय गरेर काम गरिरहेका छौँ भन्दा उहाँले 8 गते मिटिङ सकेर बाहिरिने क्रममा म 10 गते सभामा बहुमतको दम्ब देखाउँछु भनेर धम्की दिएर जानुभएको थियो। त्यो दम्ब उहाँले यो जोनकालको घटना घटिएको छ, यो सुनिश्चित ढङ्गले डिजाइन गरेर प्लान गरेर यो घटना घटाएको पनि यहाँको बिचमा म जानकारी राख्न चाहन्छु। र यो घटनामा कोही काहीँ कतैबाट आत्महत्या भएको छैन र केही साथीहरू घाइते भएको फिजाउनु भएको छ। घाइते भएका साथीहरूले सभा कक्षको बाहिर भएको आल्मुनियम र त्यो सिसामा हात हान्दाखेरि हातभित्र छिरेर बाहिर निकाल्ने क्रममा सिसाले मासु उहाँहरूको त्यहीँ अड्केर उहाँहरूको हातमा क्षति पुगेको हो र त्यही सिसाले उहाँहरूको हात काटेर उहाँहरू घाइते हुनुभएको थियो। यहाँ कहीँ कतै कुटाकुट भएको स्थिति छैन। हामीले यति मात्रै आग्रह गरेका हौँ, केही भिडियोहरू आएका छन्, हामीले अध्यक्षज्यूलाई रोक्यौँ। अध्यक्षज्यू, तपाईँले यो सभा तपाईँलाई यसरी तपाईँले बहिष्कार गर्ने अधिकार तपाईँलाई छैन, तपाईँ सभाको अध्यक्ष हो, तपाईँ कानुन पल्टाएर हेर्नुहोस् भनेर हामीले सभामा आग्रह गऱ्यौँ। त्यहाँ सभामा हुल हुज्जत भए जस्तो देखिन्छ। हाम्रा सभाका सदस्यज्यूहरूले उहाँलाई भन्नुभयो हामीलाई सही गर्ने अधिकारबाट वञ्चित नगरिदिनुहोस् भनेर त्यहाँभित्रका दुई तिहाई सदस्यहरूले कुरा उठाउनुभयो।
तपाईँ आफू पनि सही नगर्ने, अरूलाई पनि वञ्चित गर्ने, यो कुन कानुनमा लेखेको छ? त्यो भएको कारणले गर्दा उहाँले आफ्नै टेबलको अगाडि रहेको टेबल पनि आफ्नै हातले तोड्दा उहाँको घडी पनि चुडिएर भुइँमा खसेको थियो। मैले उहाँलाई सम्झाएँ, अध्यक्षज्यू यो त तपाईँले गलत गर्नुभयो, यो काम नगरौँ। हल्दीबारी गाउँपालिकाले एउटा राम्रो सन्देश र म्यासेज दिएको छ, यसलाई कायम राख्नुपर्छ। अब यो अन्त्य अन्त्यतिर आएर यो के हो तपाईँको स्वभाव भन्ने गरेको कुरा गर्दाखेरि उहाँले उफ्रेर 81 रूपमा उहाँ निक्लिन खोज्नुभयो, बहिष्कार गर्नुभयो सभा। तपाईँहरू दुई तिहाई बहुमतको दम्ब हुने मान्छेहरूले सभा चलाउनु भनेर उहाँले भन्नुभएको छ। उहाँले सभा स्थगन गर्नुभएको छैन। सभा उहाँले हिजो एक दिन पछाडि आएर पत्रकार सम्मेलन मार्फत उहाँले सभा स्थगन गर्नुभएको छ। आदरणीय महानुभाव पत्रकार साथीहरू, तपाईँहरूले पनि सुन्नुभएको छ। उहाँले त्यहीँबाट जुन हलबाट निक्लेर बाहिर आउँदा सभा स्थगित भन्नु भएन, यहाँ आएर भाषण गर्दा त्यहाँ बाहिर उभिँदा उहाँले सभा बहिष्कार गरियो भनेर उहाँसँग आएका अरौटे भरौटेले नारा लगाएका छन्। त्यो भएको कारणले गर्दा कानुनमा उहाँलाई बहिष्कार गर्ने अधिकार छैन। त्यो भएर हामीले भन्यौँ, तपाईँले सही गर्नुहोस्, हामीलाई पनि सही गर्ने कुराहरू वञ्चित नगर्नुहोस्, अर्को सभा कहिले बस्ने मिति तोकौँ आजै भनेर हामीले भन्यौँ। उहाँले त्यो पटक पटक आग्रह गर्दा उहाँले हुँदैन, तपाईँहरू दुई तिहाईले गर्नुहोस्, अब मलाई मतलब छैन, मेरो जनता आए बाहिर भनेर त्यही समूहमा आउनुभयो। त्यहीँबाट मिसिएर नाराबाजी गरेर गाउँपालिकाको अध्यक्षज्यूले आएर भाषण भूषण गर्नुभयो। त्यही परतिर बजारमा बसेर चिया खानुभयो। अनि उहाँले नौटङ्की नाटक गरेर अस्पतालमा गएर तपाईँको बिरामीको नाटक गरेर यो भएको हरकतको पचाउने गरेको काम गर्नुभएको छ। त्यति मात्रै होइन, म भन्न चाहन्छु अन्य राजनीतिक पार्टीहरूलाई पनि, यो राजनीतिक समस्या भने नेतृत्व तहबाट छलफल गरेर यसको निकास निकालौँ। यो नेतृत्व तहबाट निकास निकाल्न सकिन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू एउटा व्यक्ति केन्द्रित गरेर हुलहुलुङ्गा गरेर बाइकले बाहिर बाटोमा हान्ने, ट्र्याक्टरले खिचाउने जस्ता अभिव्यक्तिहरू तपाईँहरूसँग आएका मान्छेले दिएका छन्। म माथि र मसँग रहेका वार्ड अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू र यदि कुनै जनप्रतिनिधिमाथि कुनै खालको घटना बाहिर भयो भने यसको जिम्मेवारी म माननीय राजेन्द्र प्रसाद लेङदेनज्यू र यो गाउँपालिकाको अध्यक्ष रविन्द्र प्रसाद लेङदेन र 4 नम्बर वार्डको वार्ड अध्यक्ष ओम चुडाले जिम्मेवारी लिनुपर्छ। यो खालको व्यक्तिगत रेसिपी साँचेर आक्रमण गर्न पाइँदैन। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, किन राजेन्द्र मानेज्यूको नाम आयो? उहाँको भाइले अध्यक्ष, उहाँको यहाँको गाउँपालिकाको भाइ अध्यक्ष हुनुहुन्छ, सबैलाई थाहा छ। उहाँ यहाँ पत्रकार सम्मेलन गराउने अनि नजिकै आएर तपाईँको चाहिँ घरमा बसेर प्लान गराउनु भएको छ, हामीले त्यो पनि बुझेका छौँ। यहाँ होम चुडालको घरमा यहाँ भोज भतेर चलाइएको छ, हामीले त्यो पनि बुझेका छौँ। वार्ड अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, यो पत्रकार सम्मेलनबाट समस्या बढाएर लाने खालको भूमिका नखेल्नुहोस्। तपाईँहरू जिम्मेवार मान्छे हुनुहुन्छ अध्यक्षज्यू, तपाईँ हाम्रो पनि अध्यक्ष हो, यो गाउँपालिकाको अध्यक्ष हो। समस्याको समाधान कसरी गर्न सकिन्छ त्यतातिर लागौँ। हामीले संयमता अपनाएका छौँ, हामीले प्रतिकार गरेनौँ, हामीले प्रतिकार गर्न चाहेनौँ। हाम्रो यो संयमतालाई, यो धैर्यतालाई तपाईँले कमजोरी नठानिदिनु होला। म अनुरोध गर्न चाहन्छु, सभामा सभाका सदस्यज्यूहरूको मन जितेर दुई तिहाई पुर्याउने हो, सडकमा ढुङ्गा हानेर दुई तिहाई पुर्याउने होइन। यो व्यवस्थाको अन्त्य भइसकेको छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले विगतलाई सम्झेर होइन, अब आजको वर्तमानको अवस्थालाई सम्झेर तपाईँहरू विगतको धङ्धङ्गीतिर नजानको लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु यो सभाबाट। किनभने अब हामी समृद्धिको पक्षमा लाग्नु छ। हामी नेपाल कम्युनिस्ट अहिले गलत प्रचार गरिएको छ विकास विरोधी भनेर। यो हल्दीबारीमा जति पनि काम भएका छन् मैले अगुवाई गरेको छु, मलाई अप्ठ्यारो लाग्दैन, मलाई लाज लाग्दैन। तपाईँहरूलाई कति लाग्छ म अध्यक्षज्यूलाई भन्न चाहन्छु, आज यही अगुवाई गरेको कारण हामीले काहीँ पनि मैले गरेँ भनेर हामीले हिँडेनौँ, हामीले कहिले सामाजिक सञ्जाल प्रयोग गरेनौँ। त्यो भएको कारणले म आग्रह अनुरोध गर्न चाहन्छु, हल्दीबारीको समृद्धि म यहाँ भन्नुभएका सबैलाई गर्न चाहन्छु। हामीले कुनै बहुमतको दम्ब देखाउनु पर्ने आवश्यक छैन। हामी सबैलाई थाहा छ हाम्रो बहुमत छ, तर के हो त भन्दा हामी अहिले समृद्धिको पक्षमा लाग्ने हो, हामीले यहाँ समृद्धि ल्याउने हो। तर उहाँहरू राज्यको बजेट हालेर, राज्यको पैसा हालेर मैले गरेँ भनेर मान्छेलाई प्रवेश गराउने गरेको उहाँहरूले नियत राख्नुहुन्छ भने हामीले प्रतिनिधित्व गरेको हामी त्यो कुराको असहयोग हुनेछ। त्यो भएको कारणले गर्दाखेरि यो जे खालको घटना घटेको छ म अध्यक्षज्यूलाई भन्न चाहन्छु, हामी धेरै माथि नउडौँ, पछि ल्यान्ड गर्ने ठाउँ नपाइएला, बर्खाको समय छ, धेरै नउड्नु होला, सभा सकिसकेको छ, आउनुहोस्, अरू बाँकी कुरामा बसेर छलफल गरौँ। सभा हामीले सक्यौँ, तपाईँलाई अप्ठ्यारो लाग्यो होला त्यहाँभित्र बसेर निर्णय गर्न। त्यो भएको कारणले गर्दा हामी कानुन सम्मत छौँ, मैले अघि पनि भनेको छु। यदि हामी गलत छौँ, प्रक्रिया गलत छ भने म फेरि पनि एकपटक दोहोऱ्याउन चाहन्छु, कानुनी अदालतहरू छन्। या तिग्रे र पाखुरेले उफ्रेर तिग्रा बजाएर प्रिय घटनाहरू घट्न सक्छन्। तपाईँ कानुन छ, यो कानुनी राज्य हो, तिग्रा र पाखुराले चलाएको राज्य होइन। त्यो भएको कारणले गर्दा तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, यो गाउँपालिकाको आसपासमा आएर तिग्रा पाखुरा उपारेर अराजक खालका भाषाहरू शैलीहरू प्रयोग गरेर कर्मचारी साथीहरूलाई काम गर्ने वातावरणबाट वञ्चित नगराइदिनुहोस्। जनताको काम रोकिएला, त्यो भएको कारणले गर्दा यो तपाईँले पछि जवाब दिनुपर्छ। र यो घटना जहाँ तोडफोड भएको छ, यो तोडफोडको जिम्मा सम्पूर्ण अध्यक्षज्यूले जिम्मेवारी लिनुपर्छ। उहाँले प्लानसहित यो घटना घटाएको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र म गाउँपालिकाको उपाध्यक्ष, त्यो सवाल मेरो पनि बस्ने कार्यकक्ष हो। आज मेरो कार्यकक्ष छैन, त्यो भएको कारणले गर्दा चाँडोभन्दा चाँडो अध्यक्षज्यूलाई म बस्ने कार्यकक्षको पनि व्यवस्थापन गर्नुहोस्। तपाईँ मान्छे लगाएर तोड्ने अनि आज निर्माण हामीले गरिदिनु पर्ने, तपाईँले आरोप लगाउनु भएको छ उपाध्यक्षज्यूको संयोजकमा यो काम भएको भनेर, तपाईँ प्रमाणित गरेर देखाउनुहोस्। म कानुनले दिएको सजाय भोग्न तयार छु। अध्यक्षज्यू, तपाईँले हावामा यसो जिम्मेवार मान्छेले बोलाउनु मिल्दैन, प्रमाणित गरेर म देखाउन पनि उहाँलाई चुनौती दिन चाहन्छु। म यति भन्दै यो पत्रकार सम्मेलनमा सहभागी हुनुभएकोमा सम्पूर्ण पत्रकार मित्र साथीहरू र सम्पूर्ण सहभागी महानुभावहरू, जनप्रतिनिधि साथीहरू सबैले सत्य तथ्य बुझेर मात्रै यसलाई अगाडि बढाइदिनु होला। यो देश समृद्धि बनाउने हामी मिडियाहरूले पनि हो, हामी जनप्रतिनिधिले मात्रै होइन, हामी नागरिकले पनि हो। हामीले यो बेलामा अनुहार हेरेर कमेन्ट नगरौँ, हामी यो बेलामा नाम हेरेर फेसबुकमा पोस्ट नगरौँ, जात हेरेर नगरौँ। हामी सत्य तथ्य के हो यथार्थ बुझेर गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अनि मात्रै हामीले भनेको, हामीले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपाली हुनेछ। म यही कुराहरू राख्दै म फेरि पनि ती अराजक टोलीहरूलाई भन्न चाहन्छु, अब हामीले कुनै द्वन्द्व गर्नु पर्दैन, अब हामीले कुनै आन्दोलन गर्नु पर्दैन। हल्दीबारी गाउँपालिकामा मेरो नेतृत्वमा रहेको, हामीले प्रतिनिधित्व गरेको, हामी समृद्धिको पक्षमा छौँ। तपाईँहरू नआत्तिनुहोस्, हामीले गर्न खोजेको विकास हो, विनाश होइन। त्यो भएकोले कारणले गर्दा हामी तपाईँहरूलाई निराशापन आउन दिने छैनौँ। हामी झापामा मात्रै होइन, देशभरिकै स्थानीय तहमध्येमा अग्रपङ्क्तिमा आएर यो कार्यकालमा हामीले देखाउनेछौँ। कसैले यो घटनालाई लिएर मनोबल नगिराउनको लागि पनि मैले आम समुदायसँग म आग्रह गर्न चाहन्छु। हामी त्यति गैर जिम्मेवारी जनप्रतिनिधि छैनौँ। हामी भोलि गाउँपालिका मात्रै होइन, धेरै तहका हाँक्नुपर्छ भनेर सपना देखेर लागेका साथीहरू छौँ। हाम्रा सपनाहरू छन्। त्यो भएको कारणले गर्दा हाम्रो राजनीति यहीँ अन्त्य होइन। हामीले भोलि अरू पनि सम्भावनाहरू छन्। त्यो भएर हामी यस्ता खालका कुनै जुन खालका बाहिर आएका हरकतहरू छन्, जुन खालको आरोपहरू छन्, त्यो हामीबाट भएको छैन र त्यो हुने पनि छैन। र फेरि पनि जो उक्साहटमा लागेर आउनुभएका केही साथीहरू हुनुहुन्छ, मैले अघि पनि शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु। उहाँहरूले गर्नुहुने नहुने।